वर्तमान युग नै खेलकुदको युग हो। खेलकुदका माध्यमबाट आज राष्ट्रको साख विश्वमा बढ्ने मात्र होइन, खेल्ने व्यक्तिको चमक क्षणभरमा विश्वभर सनसनीपूर्ण तरिकाले फिजिँदै गएको पाइन्छ। खेलकुद गर्दा व्यक्तिका तन, मन र दिमाग स्वच्छ र सुसन्तुलित रहने हुनाले यसको अतुलनीय महत्त्व रहेको हो। खेलकै माध्यमबाट आज कुनै पनि देशको पहिचान र खेलाडीको अस्तित्व स्थापित हुन गएको छ। न जात, न भेग वा समुदाय बीचको विभेद, यसले त राष्ट्रिय एकता नै जागृत गराएको पाइन्छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन आज खेलकुदले पनि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। विभिन्न समयमा विविध खेलहरूमा नेपाली खेलाडीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गरे बापत देश त चिनिएकै छ, साथै खेलाडीहरूको पनि विशिष्ट पहिचान बन्न सफल भएको देखिन्छ। यस्तै सन् 1976मा क्यानाडाको मोन्ट्रियलमा भएको 22औं ओलम्पिकमा नेपालको तर्फबाट एकजना म्याराथन धावकको प्रतिनिधित्व रहेको थियो। त्योभन्दा अघि नेपालीहरूले ओलम्पिकमा म्याराथनलाई सशक्त रूपमा पुरा गर्न नसकेको स्थितिमा त्यस वर्ष भने उत्कृष्ट हुन नसके पनि प्रभावकारी ढङ्गबाट एकजना नेपाली ठिटोले सो म्याराथन पुरा गरी राम्रो छाप छाडेका थिए। एक सामान्य नेपाली भएर पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिन पाउनु पनि नेपालीहरूका निम्ति गर्वकै कुरा थियो। उनले दौडिँदै गर्दा करोडौँ नेपालीहरूको शक्तिले उनको पैतलालाई पछ्याइरहेको थियो। त्यसपछि पनि लगातार चार पटकसम्म ओलम्पिकमा सहभागी भई नेपाली खेलकुदमा धेरै पटक ओलम्पिकमा भाग लिने एक्लो व्यक्ति बने उनी। ओलम्पिकमा भाग लिएर फर्केपछि सन् 1985मा काठमाडौँमा भएको पहिलो दक्षिण एसियाली खेलकुदमा नेपाललाई पहिलो स्वर्ण पदक दिलाएका थिए तिनै धावक। तर यो त्यो जमानाको कुरा थियो। स्वर्ण पदक जितेका धावकले भोलिपल्टको पत्रपत्रिकाबाट मात्रै यो कुरा थाहा पाए। त्यसै गरी सन् 1986मा बङ्गलादेशको ढाकामा भएको दोस्रो ओलम्पिकमा पनि स्वर्ण पदक प्राप्त गरे। त्यसपछि पनि उनले सन् 1987मा भारतको कलकत्तामा भएको तेस्रो ओलम्पिकमा भाग लिएर फेरि तेस्रो पटक पनि स्वर्ण पदक प्राप्त गरे। कोलकातामा भएको तेस्रो साफमा 42.195 किलोमिटरको म्याराथनमा उनले 2 घण्टा 15 मिनट 3 सेकेन्डमा पुरा गरेको अवधि अहिलेसम्मकै कीर्तिमानी रेकर्ड बनेको छ। अझै पनि कसैले तोड्न सकेको छैन। त्यसपछि पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदै थुप्रै पुरस्कार र सम्मान प्राप्त गरेका र अहिलेसम्म पनि दौडि नै रहेका नेपाली खेल जगतका एक अथक धावक हुन् वैकुण्ठ मानन्धर। नेपाली एथलेटिक्सका महापुरुष वैकुण्ठ मानन्धर विक्रम सम्वत 2009 साल कार्तिकमा पिता केदारमान मानन्धर र माता मङ्गलदेवी मानन्धरको माहिलो छोराको रूपमा काठमाडौँको कालीमाटीमा जन्मेका हुन्। मध्यमवर्गीय परिवारमा जन्मेका मानन्धरको बाल्यकाल औसतमै बितेको थियो।
मेरो पहिलो गुरु त आमै भयो। त्यसपछि आएर म कहाँ मेरै घर अगाडि एउटा इन्द्रलाल गुरुबाचार्य भन्ने घरमा अगाडि आउनुभएको थियो। उहाँ चाहिँ अलिकति पढे लेखेको, अलि बुद्धिजीवी रहेछ। उहाँ चाहिँ नि प्यारालिसिस भइसकेको रहेछ, खुट्टा पुरै तल जिउ नचल्ने।
हात मात्रै चल्ने, अब बस्न पनि नसकिने, खालि ठचक्क अनि नचल्ने के, खुट्टा पटक्कै नचल्ने, कहीँ लैजानु भने उसलाई बोकेर कतै लगेर राखिदिनु पर्ने, अर्को कोठाबाट अर्को कोठा लैजानु पर्ने, बोकेर लैजानु पर्ने। त्यस्तो चाहिँ नि हाम्रो गुरुवाचार्यले हामीलाई पढाउनु भयो, जुन पढाउनु भयो। अब त्यसपछि आएर हामी त सानो सानो थिएँ, अब तर हामीलाई त केही पनि थाहा छैन, अब कसरी उसको खुट्टा चलेन होला, कसरी हात चलेन, हाम्रो जिज्ञासा त भइरहन्छ, तैपनि हामीले सोध्ने कुरा पनि आएन। अनि हामी चाहिँ त्यहाँ थुप्रै, हामी त्यो बेला पहिला त सुरुमा 15-20 गर्दा गर्दा सयौँजना टोलको कालीमाटीको उसको घरमा एउटा स्कुल जस्तै भयो। अनि पढ्ने पढेपछि अब हामी सानो सानो बिचरा त उसले खेलेको देख्छ, केटी कहिले केटा मान्छे केटी बनेको, केटी मान्छे केटा देखेको, ए खेल्न उसले आफैले, उसलाई त सबै कुरा थाहा रहेछ। अनि उसले चाहिँ नि त्यहाँ अब हामीलाई गीतहरू गाउन लगाउने सानो सानो, अनि नाच्न लगाउने, अनि त्यो मात्रै गरेर उसले भएन, अनि बाहिर बारीमा उफ्रिन लगाउने, रुख चढ भन्न लगाउने, रुख चढ्ने, हामी रुख पनि चढ्ने, अनि त्यसपछि आएर पर्खाल चढ्ने, अब बच्चाहरू है। अनि उसले चाहिँ नि हामीलाई पर्खाल, उसले नै त्यो जुन गुरुले हामीलाई अनि जम्प गर्न सिकाउने, लङ जम्प, ऊ आफू त्यस्तो छ। अनि हामी सबै मिलेर उसलाई झ्यालमा राख्यो, अनि उसले यसो गर भन्यो, उसो गरेर झ्यालमा बसेर हामीलाई सिकाउँछ। अनि हामी चाहिँ उफ्रिने, नाच्ने, गाउने, अब जम्प गर्ने होइन, कोही पर्खाल चढ्ने, कोही रुख चढ्ने होइन, थरी थरी गर्ने के।
स्थानीय शान्तिनिकेतन माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरे उनले। विद्यालयमै रहँदा विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन हुने भएपछि 6-7 कक्षाबाटै वैकुण्ठले पनि यस्ता खेलकुद प्रतियोगितामा भाग लिन थाले र थुप्रै प्रतियोगितामा जित्दै पनि गए उनी। 2023-24 सालबाटै टुँडी खेलमा हुने विभिन्न प्रतियोगितामा दौडिन सुरु गरेका उनले अन्तर्विद्यालयका प्रतियोगितामा जिते पनि राष्ट्रिय प्रतियोगितामा भने भाग लिइसकेका थिएनन्। यसै अन्तरालमा वीरगञ्जमा भएको राष्ट्रिय स्तरको नेसनल मिटमा भाग लिने सोच बनाए, तर उमेर नपुगेकाले सहजै दौडन भने पाएका थिएनन्।
इन्डियाबाट प्रशिक्षक झिकायो फेरि विद्यासागर भन्ने, अनि उसले हामीलाई प्रशिक्षण दियो राम्रोसँग। अनि हाम्रो दुईजना कोचहरू चाहिँ विदेश गयो। विदेश गएपछि हामीलाई उसले विद्यासागर भन्ने इन्डियाबाट आएको कोचले हामीलाई प्रशिक्षण दियो। त्यो चाहिँ नेपाल भारत सहयोग मिसन भन्नेले हामीलाई उसबाट अन्तर्गत आएको रहेछ। त्यो विद्यासागर भन्ने एकदमै राम्रो, अनि एकदमै हामीलाई माया गर्ने एकदमै, अनि तिमीहरू यस्तो गर्न सक्छौ उस्तो गर्न, हामीलाई दौडेपछि थकाइ लाग्छ, नेपालमा त केही चिज पनि छैन, अब एउटा पानी खाने ठाउँ पनि छैन, अनि पानी प्यास लाग्छ, अनि पानी प्यास लाग्यो सर भनेपछि अनि खाएर आऊ भनेपछि अनि बाहिर गएर त्यो त्रिपेश्वरमा होटलतिर गएर पानी खाएर आउने हामी। पानी खाएर फेरि आएर अलिअलि प्र्याक्टिस गर्थेँ। गर्दै गएपछि हामीले झन्डै झन्डै 6-7 महिना ट्रेनिङ दियो। उसले एक वर्षसम्म ट्रेनिङ गर्यो। एक वर्ष गरिसकेपछि उसले के भन्यो भने नेपालको रेकर्ड त उसलाई सबै थाहा भयो। अनि उसले के भन्यो भने तिमीहरूले नेसनल मिट भयो भने अब भाग लिने भन्ने, अब त हामी सानो सानो थियो, भाग लिने कुरा गर्न दिएन हामीलाई यहाँको हाम्रो अफिसियलहरूले, सानो सानो छ। अनि हामी जिद्दी गर्न थालेँ मैले। अनि यहाँ दौडेँ पनि, म दौडेरखेरि म एक किसिमले उनीहरूलाई जितिरहेको छु मैले कहिले कहिले के, त्यो जुन नेपाल आर्मीकोहरू नेपाल पुलिसको दौड्न आउँथ्यो। अनि पछि मलाई लगेन त्यहाँ वीरगन्जमा लगेन। वीरगन्जमा नलगेपछि अब म चाहिँ के गरेँ, हामी साथी सबै मिलेर ट्रकमा बसेर गएँ। हामी ट्रकमा बसेर गएर अब दौड्ने भनेर गएँ। अब त्यो बेला अब हामीले भाग लिन नपाउने, एउटा अञ्चलबाट दुईजना खेलाडी, त्यो बेला कर्णाली आउन सकेको थिएन, महाकाली आउन सकेन, अरू जिल्ला अरू अञ्चल सबै आयो, 12 अञ्चल आयो। 12 अञ्चलबाट एउटा इभेन्टमा दुईजना खेलाडी पाउँछ, जस्तो 100 मिटर दुईजना खेलाडी, 10 जना दुईजना भएपछि म चाहिँ नि म पनि दौड्न पाउनु पऱ्यो भनेर मैले भन्दाखेरि अब सुनवाई भएन। नभएपछि यसो हेरेँ, अब नर शमशेर यसो अलिकति खाइ लाग्दो, अलि जिउ पनि भएको होइन, टल अलि फुर्ती फार्ती गरेर हिँडेदेखि अनि उसलाई भन्न गएँ, उसलाई भन्न उसलाई भन्न गएँ, उसलाई भन्न गएँ। अनि यसो हेरेँ, अनि नर शमशेरलाई सर सर म पनि दौडिन्छु भने, म पनि दौडिन्छु भने। अनि तिमी कहाँको भने, म उसले त बुझिहाल्यो मेरो लवजले नै, तिमी काठमाडौँको हो भने, हो भने। अनि बागमती अञ्चलको दुईजना खेलाडी भएपछि तिमीले दौड्नै पाउँदैन। सर सर म त दौडिन्छु दौडिन्छु भनेपछि अनि ढिपी गरेँ मैले नर शमशेरलाई। नर शमशेर एकदमै ढिपी गरेँ, म त दौडिन्छु दौडिन्छु सर भनेपछि मलाई दौड्नु दिनु पाउनु पऱ्यो भने। अनि उसले चाहिँ के भने, अनि नर्स यो केटालाई पनि दौडाइदियो, दौड्ने त भने दौडाइदियो भइहाल्यो नि भनेपछि अब मानेन कोही पनि। अब त्यो बेला त अब बढी हाम्रो चाहिँ त्यो बेला अब राणा र शाहहरू छ, सबै ठुल्ठुलो मान्छे होइन। त्यहाँ त अब लक्ष्मण विक्रमले भनेर कुनै मान्ने पनि कुरा आएन, अब मधु शमशेरले भनेर पनि कुरा गर्ने आएन, उनीहरू त भर्खरको। त्यहाँ त जम्मै साहेबज्यूहरू सानो सानो मानेको साहेबज्यू होइन। त्यो बेला अब उनीहरू राजकुमारीहरू पनि आइरहेछ त्यहाँ, शान्ति सिंहहरू शारदा सबै त्यहाँ भर्खर भर्खरको होइन।
अनि त्यसपछि आएर अब उनीहरूसँग पनि अब बोलचाल गर्नु पनि कुरा आएन। अनि नर्स शमशेरलाई मैले दौडेपछि अनि यो केटाले दौडाउनुपर्छ भने चाहिँ नर्स त्यो तपाईँ आफै दौडाउनुहोस् न भइहाल्यो नि, उसको तपाईँ गनिदिनुहोस् भनेछ कि त्यतिकै। अनि मैले के भने पुरा गर्नुपर्छ है, 5000 मिटर 12.5 लाउनुपर्छ भने, पुरा गर्नु तिमीलाई त म सजाय गर्छु भने कि, पुरा गर्नुपर्छ तिमीले, पुरा गरिदियो भने इज्जत भने अब यसले बिचमै छोड्ने हो कि दौडेर भने। अनि म काउन्ट गर्छु भने, म तिम्रो एक राउन्ड एक थाल लिएर आएको छु, थालमा घन्टी हाल्छु, अब कहाँ सुनिन्छ र मैले त्यत्रो दौडेँ ठाउँमा होइन। अनि उसले थाल लिएर आएको छ कि त्यहाँ कहाँबाट छाप्रोबाट छाप आदर्श नगर भन्ने ठाउँ पुरा खुल्ला, त्यो उता रक्सौलमा ट्रेन पुरा देख्छ कि, रेल आएको पनि देख्छ, रेल आएको देख्छ, त्यहाँ सबै चिज देख्छ। त्यहाँ आदर्श नगर भन्ने ग्राउन्डमा हामी दौड्यौँ है, दौडेर ट्रेन आयो पनि रोक्ने हामी सबै, फेरि ट्रेन आयो ट्रेन आयो सबै ट्रेनतिर दौडेर जाने हामी, ट्रेन आयो ट्रेन, रमाइलो थियो। अनि त्यहाँबाट गएपछि अनि नर्स शमशेरले मैले त्यहाँ जित्यो, 5000 मिटर जितेपछि त हङ्गामा फिस्यो, कोटाभन्दा बाहिर दौडेको, अब मैले जितेँ।
उक्त प्रतियोगिता जितेपछि गोरखापत्रले नै उनलाई 5000 र 10,000 मिटर म्याराथन जित्ने धावक भनेर मुख्य समाचार बनाएरै छाप्यो। त्यसपछि त राष्ट्रिय स्तरमै एक उत्कृष्ट धावकका रूपमा चिनिए उनी। 2032-33 सालतिरै राष्ट्रिय स्तरमै एक नम्बर म्याराथन धावक बने उनी र 2037 सालमा त वर्ष खेलाडीसम्म घोषित भए। यसरी म्याराथनमा एकछत्र राज गरे उनले। तर 2038 सालमा वैकुण्ठकी आमा बिरामीले अशक्त भएपछि उनले राष्ट्रिय प्रतियोगितामा भाग लिन पाएनन्। आफ्नै देशको प्रतियोगितामा भाग लिन नपाए पनि पाकिस्तानमा हुने अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा भने सहभागी हुन पुगे र स्वर्ण पदक नै जित्न सफल भए।
अब आमा बिरामी यस्तो कतै हामीले सकेन। म झन्डै झन्डै 4 महिना इन्डियामा होइन मद्रासमा मैले त्यो भेलोरमा भेटाएँ। तर के भने हामीमा केही गर्नुपर्छ, सहयोग गर्नु भन्ने भावना चाहिँ छैन। अब भावना के हामीमा, अब म त एउटा राष्ट्रिय एउटा खेलाडी नै भइसकेँ नि, म त त्यो बेला ओलम्पिक पनि खेलिसकेको मान्छे होइन, कतैबाट केही सहयोग यस्तो भएन क्या। कारण तै पनि के छ भने मेरो आफ्नै आफ्नै घरको होइन ले हामीले आमाको लागि उपचार सुचार भयो, सबै भयो। त्यसपछि यहाँ चाहिँ 38 सालमा राष्ट्रिय खेल भयो, राष्ट्रिय खेलमा भागै लिन दिएन मलाई। अनि लिन नदिएको कारण के भने मैले त्यो बेला बुझेन। इन्डिया त्यहाँ आमालाई त्यस्तो भयो, इन्डियाबाट आएको मान्छेले मैले के भने यहाँको जुन सेकेन्ड म्यान पर्सनसँग उसको टाइमिङभन्दा मैले 1 मिनट अगाडि दौड्न सकेन, एक्लै दौडाए पनि हुन्छ, उसँग दौडाए पनि दौड्न दिएन। के भएर म हारेँ भने त फेरि छोड्नु पनि सक्छ नि भनेर अनि मलाई भाग पनि लिन दिएन। नदिएपछि अनि म चाहिँ नि इन्डियामा एउटा होइन पाकिस्तानमा चाहिँ नि हाम्रै जस्तो राष्ट्रिय खेल जस्तै ओपन, यसमा चाहिँ नि मलेसिया, इन्डोनेसिया होइन इन्डिया सबैले भाग लिन आएको थियो। अनि त्यसपछि आएर संसारले चाहिँ नि थाहा पाएपछि मलाई भाग लिन पठायो। यहाँ राष्ट्रिय खेल हुनु मलाई उता पाकिस्तान पठायो। पाकिस्तानमा त मैले जितेँ। जितेपछि त राम्रो भयो मेरो। अब त्यहाँ त मैले 10,000 मिटरमा सेकेन्ड भयो, म्यानमा फर्स्ट भयो। त्योभन्दा अगाडि पनि दौडिसकेँ मैले। त्यो बेला मुकुन्द हरि श्रेष्ठ अस्ति दिएको थियो, म फर्स्ट भएँ, मुकुन्द हरि सेकेन्ड भयो। उसले अस्ति कान्तिपुरमा दिएको थियो, जहिले पनि हारेको। के भने त्यो त टेक्निक हो नि, जस्तो जित्नलाई त फर्स्ट भनेको फर्स्टै हुन्छ नि, उसलाई कुनै टेक्निक हो नि त्यो त, चलाक होस् जेसुकै होस् जित्नलाई जहिले पनि कोसिस गर्छ नि, त्यो पछाडि बस्ने भने त कोही पनि चाहँदैन नि।
यसरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता जित्दै गएपछि सन् 1976को क्यानाडामा हुने ओलम्पिकमा भाग लिने सुर बनाए उनले। न्युयोर्क ट्रान्जिट हुँदै क्यानाडा जानुपर्दा पहिलो पटक ओलम्पिकमा भाग लिँदा उनले धेरै दुःख बेहोर्नु परेको सुनाउँछन्।
1970 ओलम्पिक जाँदाखेरि त अब मलाई के पनि थाहा थिएन। अनि हाम्रो नेपालको क्यानाडासँग दौटी सम्बन्ध पनि छैन, त्यो बेला इन्डियामासँग पनि रहन्छ, इन्डियासँग पनि त्यो कन्सुलर अफिस पनि छैन। त्यो लिनुपर्ने न्युयोर्कमा गएर लिनुपर्ने रहेछ हामीले, के वासिङटन जानुपर्ने रहेछ। अनि मैले भिसा लिन गएँ, कहाँ जाने भने म ओलम्पिक क्यानाडा जाने भनेपछि अब अमेरिका, म चाहिँ अमेरिका गएर ट्रेनिङ गर्न चाहन्छु भने के अमेरिकन भिसा लिन जानु पऱ्यो। अमेरिकन भिसा लिन गएँ, अमेरिकाले भिसा दिएन मलाई, अमेरिकाले भिसा दिएन। अनि नदिएपछि म फर्केर आएँ। फर्केपछि फेरि फर्केर आएपछि अमेरिकाले अब फेरि गएँ, एम्बेसडर आफैलाई मैले एम्बेसडर आउँछ म फर्केर गेटमा बसेर एम्बेसडर आयो, गएपछि झ्याप्पैमा एम्बेसडर समात्न गएँ। म यसरी ओलम्पिकमा जाने खेलाडी खेल्न जान लागेको, म नेपालमा मैले जितेको उसलाई, I am first man in Nepal, I am Olympian player भनेर म जान लागेको भने कि इङ्ग्लिसले टाङ्रा टुङ्ग्रो बोलेँ। अनि म न्युयोर्कमा गएर 3 महिना, I am 3 months in training in I want to भने मैले, I want to 3 months training भनेर भने।
भनेपछि त्यसले त जाऊ केही नो प्रब्लम जाऊ। अनि कहाँ जाने? क्यानाडा। अनि उसले क्यानाडामा गएर अब न्युयोर्क गएपछि न्युयोर्कमा गएर भिसा लिन्छ भने न्युयोर्कमा त हामीलाई के उनीहरूले 2-3 दिनको लागि भिसा त अब के दिनुपर्ने रहेछ। अनि उसले पठाइदिएछ। अनि अमेरिकामा त मेरो भिसा त लिएर गएछन् अमेरिका, नेपालमा त ऊ छ। अनि त्यहाँ सोधेँ कहाँ जाने, क्यानाडामा जान आएको भिसा लिनु कहाँ जानु बस्नु भने म अमेरिका बस्छु, 3 महिना बाँकी छ भएपछि मलाई त्यहाँ पठाउँदैन उनीहरूले, 3 महिना त के बस्छ यो भनेर त्यहाँबाट धेरै गन्थन भयो, गन्थन भयो, गन्थन भयो, गन्थन भयो, होइन म त फर्काइदिन्छु भने, फर्काइदिन्छु भने फर्किन, म किन फर्किन्छु, म नेपालको लागि पासपोर्ट छ। अनि उसले के भने त्यो यो जोसँग सम्बन्ध छ भने उसले पत्र ल्याछ भने, त्यो त मलाई थाहा थिएन, थाहा पनि छैन, I don't know, म त नेपाल हो, I'm Nepali, A I passport भने मैले होइन कि, अनि to whom it might concern भन्ने एउटा पत्र छ भनेको। अनि मलाई त त्यो पनि थाहा छैन। अनि गएपछि अनि त्यो अहिले के त्यो हाम्रो हिमाल चढ्ने के त्यो राजा उपाध्याय ऊ चाहिँ नि कन्सुलर के त्यो बेला राजदूत पनि, राजदूत प्लस चाहिँ नि संयुक्त राष्ट्रसङ्घको दूत भएर उसलाई वासिङटनमा बसेको रहेछ। अनि अब म त त्यहाँ बेवारिस जस्तो भइसक्यो न्युयोर्कमा। अनि उसले चाहिँ नि राजदूतसँग कुरा गर्न लाग्यो फोनमा। अनि मैले के भने सर म त यसो यसो अलपत्र भयो, यस्तो यति घन्टा भइसक्यो, मलाई त कसैले पनि के हो मलाई फर्काइदिनु भयो भने यसो भने, अब तिम्रो कसरी आयो त भने मलाई आयो, म त आएँ, अब कसरी आयो के मलाई यसो पनि थाहा छैन भने, तपाईँ कहाँ हो भने मैले फेरि के कहाँ हुन्छ मैले के पनि गर्न सक्दैन भने, होइन म त के पनि गर्न सक्दैन तिमीलाई भने। भनेपछि अब म त अलपत्र भयो। अब भएपछि त्यतिकै बसेँ बसेँ, अनि लाएपछि जाऊ भनेर पठाइदिएँ मलाई के।
यस्तै अन्तर्राष्ट्रिय स्तरका म्याराथन प्रतियोगितामा आफ्नो उपस्थिति जनाई राष्ट्र र स्वयं आफ्नो पनि पहिचान बनाउन सफल नेपाली एथलेटिक्सका एक महापुरुष नै हुन् वैकुण्ठ मानन्धर। दौडकै माध्यमबाटै आफूलाई चिनाए, आफ्नो देशलाई गौरवान्वित बनाए। करिब 4 दशकसम्म नेपालको म्याराथन क्षेत्रलाई उकास्न मुख्य योगदान पुर्याए उनले। खेल क्षेत्रमा पुर्याएको योगदान स्वरूप उनले गोर्खा दक्षिण बाहु, युवा त्रिशक्ति पट्ट लगायत थुप्रै सम्मान र पुरस्कार पाउनुका साथै राष्ट्रिय खेलकुद परिषद अन्तर्गत एथलेटिक्सको वरिष्ठ प्रशिक्षक हुँदै सेवानिवृत्त बने उनी। हाल उनी 65 वर्षका पुगे, तर पनि उनी थाकेका छैनन्। 58 वर्षमा खेल जीवनबाट अवकाश लिए पनि सधैँजसो बिहान दशरथ रङ्गशालामा दौडिँदै गरेको भेटिन्छन् अहिले पनि उनी। नयाँ खेलाडीहरूलाई सिप सिकाउने, साथीभाइसँग भेटघाट गर्ने र निमन्त्रणा गरिने विभिन्न कार्यक्रममा भाग लिने गर्दै बितिरहेको छ उनको दैनिकी।
अब हाम्रो यहाँ भेटरन्स टिम, हाम्रो ग्रुप छ यहाँ। अब सबभन्दा पहिले हाम्रो रामकृष्ण महर्जन 50 to 60 को, हाम्रो 60, अनि त्यसपछि हाम्रो 55 to 60, अनि हाम्रो यस्तै भाइहरू सबै हाम्रो चाहिँ नि यो भाइहरू 40 to 40, 45, 44, 45, 50 काहरू, यो सबै 45 to सबै हाम्रो चाहिँ नि नुच्छे, हाम्रो 50 इयर्सहरू हो। अब हाम्रो धर्म महर्जन, यसमा चाहिँ नि अब बेस्ट खेलाडीमा अब 40 ओभरमा हाम्रो धर्म महर्जन पर्छ। यसमा चाहिँ नि अनि अर्को हाम्रो 55 to 60 मा हाम्रो रामकृष्ण महर्जन, अनि त्यसपछि आएर हाम्रो बुद्धवीर लामा, उहाँ हाम्रो गायक पनि हुन्छ। उहाँ झन्डै झन्डै 31-32 सालमा म दौडिँदाखेरि म फर्स्ट भने उहाँ सेकेन्ड हुनुहुन्छ हामी नेसनल मिटहरूमा। त्यसपछि आएर हाम्रो पुष्पलाल श्रेष्ठ, उहाँको आफ्नै किसिमको छ। उहाँ पुष्पलाल श्रेष्ठ डेली चाहिँ नि 8 देखि 12-15 किलो दौडिनुहुन्छ। नेपालको जुनसुकै ठाउँमा दौड भए पनि अब एउटा प्रेरणा दिनको लागि उहाँ भाग लिन, हामीले उसले चाहिँ नि जित्नको लागि होइन कि आफ्नो लागि जित्नको लागि उहाँ चाहिँ नि जुनसुकै ठाउँ पनि भाग लिनुहुन्छ। जस्तो नेपालको जस्तो कुनै ठाउँ पनि भाग लियो भने उहाँ भाग लिन जानुहुन्थ्यो। त्यस्तै हामी पोखरा भयो, अनि त्यसपछि आएर हामी दमक भयो, अनि त्यसपछि धरान भयो, जुनसुकै ठाउँमा क्षेत्रमा पनि दौडसौड कार्यक्रम भयो भने उहाँ चाहिँ अग्रसर भएर हामीलाई सुद्धा, अब हामी त उहाँभन्दा बुढो भयो भने अब हामीलाई पनि जानैपर्छ है दाइ, हामी दौड्नुपर्छ, हामी दौडेको दौड्ने उहाँले यसो प्रेरणा गर्नुहुन्छ हामीलाई। बिहान म 4:30 बजे उठ्छु। 4:30 उठेपछि मुखसुख धुन्छु। त्यसपछि 5 बजे म पानी 2 ग्लास पिउँछु। त्यसपछि कहिले दुध 1 ग्लास, कहिले चिया 1 कप खाएर म बाहिर आउँछु। त्यसपछि रङ्गशाला डेली दौडेर आउँछु बिस्तारै। अहिले चाहिँ रोडमा होइन, पछाडिको बाटोबाट, बागमती छेउछेउबाट आउँछु। रङ्गशाला आएर डेली शनिबार बाहेक, बिदाको दिन बाहेक चाहिँ नि 8 देखि 10-12 किलोमिटर दौडिन्छु डेली। सकिसकेपछि हामी आएर यस्तै चिया नास्ता हामी भेटरन्सहरू ग्रुप यस्ताहरू खान्छु। त्यसपछि सकेपछि हामी घर जान्छु। नियमितमा आफ्नो काम गर्नुपर्ने, घरमा काम गर्छ, त्यति नै हो।
खेलकुद मानिसको स्वास्थ्यको आधारभूत आवश्यकता हो। मानिसलाई स्वस्थ मात्रै नभई स्वच्छ दिमागबाट सोच्न पनि सिकाउने माध्यमका रूपमा रहेको भन्दै खेलको महत्त्व दर्शाउँछन् वैकुण्ठ मानन्धर। निकै सादा जीवन जिउन मन पराउने उनी सामान्य खुराक र फलफूल मात्र लिने गर्छन्। सबैसँग हाँसेरै बोल्ने उनी निकै मिलनसार र सहयोगी छन्। सायद यी र यस्तै गुणले उनलाई आज देशकै गहना बनाइदियो, एथलेटिक्सकै नायक बने उनी।
जस्तो नेपालमा आउने खेलाडीहरूलाई पहिला मेहनत गर्नु पर्यो, एकैचोटि सबै चिज दिँदैन नि, उसले देखाउन सक्नु पर्यो। अहिले जति आएको बच्चाहरू, भर्खर भर्खर खेलाडीहरू, उनीहरूले खेल दौड्नै जानेको छैन, दौड्न जानिसक्यो, दौड्न उनीहरूले सिकेकै छैन। अब खुट्टै मिलेको छैन, हातै मिलेको छैन, आफ्नो मुडेबल दौडेर जितिरहेछ के। अब उसले मेहनत गर्नु पर्यो नि, अब एकैचोटि त आउँदैन। जस्तो मैले एउटा खेलाडी राम्रो भन्ने मैले 10 वर्ष लाग्यो, 10 वर्ष लाग्छ भने अहिले खेलाडीहरूले के भने धेरै टेक्नोलोजी माथि आइसक्यो। टेक्नोलोजी भनेको अब विज्ञान, अब अहिले आएर जान्ने सुन्ने मान्छे धेरै आयो। अब जस्तो भूमिराज 5 वर्ष भएको छैन, भूमिराज उसले हेर्दाखेरि उसलाई एकैचोटि चाहेको छ कि। भूमिराजको इतिहास हेऱ्यो भने आयो, अब भूमिराज नेसनल च्याम्पियन पनि भइसक्यो, विदेश तालिम गरेर आइसक्यो, राम्रो छ नि, समय छ नि, बिस्तारै आउँछ कि। मेरो रेकर्डलाई ब्रेक गर्न सकेन भने कुरै छैन, बिस्तारै आयो भने एकैचोटि हुँदैन नि। जस्तो राजेन्द्र भण्डारी यति राम्रो तालिम गरेको, यति राम्रो खेलाडी आयो, त्यहाँ एउटा राजनीति भयो कि। त्यो भएकोले हाम्रो खेलाडी राजेन्द्र भण्डारीको टाइममा आउन कति गाह्रो छ। राजेन्द्र भण्डारी एउटा 10,000, 5000 मिटर 14 मिनट 2 पोइन्टमा गर्यो भनेपछि त्यो रेकर्ड त ब्रेक गर्नु पर्यो नि पहिला हाम्रो खेलाडीले। त्यो खेलाडीले रेकर्ड ब्रेक गर्नु सक्दा हाम्रो साफ गेम त हामी इजीसँग गोल्ड मेडल हुन्छ, साफ गेममा त गोल्ड मेडल जितेको, इन्टरनेसनलमै जित्छ हामीले। अब त्यो मिहिनेत गर्नु पर्यो, हामी दसौँ वर्ष, दसौँ वर्ष मिहिनेत गर्नु पर्यो। 1 वर्ष मिहिनेत गरेर, 2 वर्ष मिहिनेत गरेर हुँदैन। हामीले यसमा त्याग, जस्तो डाक्टर बन्नु त्यसै डाक्टर बन्न सक्दैन। डाक्टर बने जस्तै, इन्जिनियर बने जस्तै त्यसै सजिलो छैन डाक्टर बन्न भने मान्छेले कति पढ्नु पर्यो, दिनमा 6-7 घन्टा पढेको पढे, पढेको पढे, कति मान्छे बौलाउँछ पढेर। त्यस्तै हो, यो दिनको 6-7 घन्टा ट्रेनिङ गर्नु पर्यो, दिनको 5-6 घन्टा ट्रेनिङ गर्नु पर्यो। अब घाम भनेन, पानी भनेन, असिना भन्नु हुँदैन, दसैँ भन्नु हुँदैन, तिहार भन्दैन, पानी पऱ्यो भने दौडेको हुनु पर्यो, चिसो भने दौड्नु पर्यो, गर्मी भने दौड्नु पर्यो। त्यो कुरा लिनु पर्यो ज्ञान हाम्रो खेलाडीहरूले, त्यो छैन। त्यो कुरा गएपछि यिनीहरू तुरुन्तै 2 घन्टा 15 मिनट के 2 घन्टा 10 मिनटमा दौड्न सक्ने खेलाडी जन्मिन्छ हाम्रो देशमा।
आफ्नै लागि दौडे या देशको लागि दौडे वैकुण्ठ मानन्धर, उनको उचाइ आज सम्मानजनक छ। साँच्चै नै देशले गर्व गरिरहेछ। उनले दौडिने पाइला पाइलामा नेपाल दौडेको छ। वास्तवमै नेपाली खेल जगतका एक नक्षत्र नै हुन् वैकुण्ठ मानन्धर। उनको योगदानबाट नेपाली खेल जगत रूपान्तरित हुँदै जाओस्, जन्मिँदै जाउन् रूपान्तरणका पात्रहरू।